त यहीँबाट चलाउँछस् कि उताबाट माथि वनको बाटो चला ल।
आंखें तेरी।
होस् अब यस्तै होस्। पऱ्यो हो 2 लाख जति। अनि यहाँबाट चाहिँ मासतिर मासतिर गइसकेपछि वनको बाटो सुरु हुन्छ गाइज होइन। सो अलराइट गाइज, ल मेरो बिनीले बाइक चलाउँछु भनेर अघिदेखि मलाई रिक्वेस्ट गरिरहेको थियो कि, अनि यसले चलाउनु त एनएस पनि मजाले कुदाइरहेको हुन्छ यसले होइन। ल ल
अहिले अब चाहिँ सभ्य भएर बोल्नु पर्यो। गड बस्नेतजी, म तपाईँहरूलाई नजारा देखाउँछु। ल मेरो साथीहरू आइसक्नु भयो, दाईहरू आइसक्नु भएको छ। यो बाइक त म चलाउनै आएन गाइज। गाइज म यहाँ रेकर्डेड छु। ल गाइज
ल हेर्नु गाइज, हाम्रो बिनीको लाइसेन्स हो कि यो।
मेरो डिटेल फेरि होइन रिभिल भयो भने के गर्ने? गाइज यिनीहरूले मलाई हिँडाए यसरी, म कुद्दैछु।
कुद बिनी कुद कुद कुद। हेलो गाइज, नमस्ते अनि welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो आज चाहिँ हामी सानो सर्ट राइडमा जाँदैछौँ अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ भक्तपुरको पाइलट बाबा होइन। सो मेरो साथीहरू उता बसिरहेको छ, बिनी, अनि यता सबिन, उता हाम्रो मुस्कान गुरुबा हुनुहुन्छ। अनि सो मेरो बाइक चाहिँ यहाँ छ। अब आज बिनीले राइड गर्छ होला सायद यो बाइकलाई चाहिँ होइन। त यहीँबाट चलाउँछस् कि उताबाट माथि वनको बाटो चला ल है। अब आज चाहिँ हामी यसो सर्ट राइड हान्ने कि भनेर जाँदैछौँ। एकछिन अब बाइक पनि निकाल्नु पऱ्यो। सो एकछिनमा अब हेलमेट सेलमेट लगाएर यो पऱ्यो हो 2 लाख जति। यो सो गाइज यो बिनमुलाको RC1 helmet हो, सो 60,000 पऱ्यो हो, धेरै त होइन। गोप्रो हाल्दाखेरि लगभग लगभग 2 जति भेटेको छ। ओके ल गाइज, अब हामी चाहिँ भक्तपुरको पाइलट बाबातिर लाग्यौँ है त।
कौन हो तुम? रिश्ते में तो हम तुम्हारे बाप होते हैं। नाम है शहंशाह।
गेट तान्नु त, जाऊ त गेट घर तान्नु आइज न।
आंखें तेरी इतनी हंसी।
गुरु बस्नु, तान्दिस् घर तान्दिस्। ल अगाडि गएर बाइकमा बस्छ, अनि म यहाँ इन्ट्रोडक्सन गराउँछु मेरो भ्लगमा तिमीहरूलाई ट्याक्क लाएर। अनि तिमीहरू इन्ट्रोडक्सन गर न मेरो गुरु,
म मुस्कान।
म बिनी बस्नेत।
मेरो यता साथीहरू र अनि मेरो गुरुको चाहिँ भेट भएको थिएन नि त। सो आजको फर्स्ट टाइम हो उहाँहरूको भेटहरू पनि होइन। अनि यसरी हिँडेको पनि फर्स्ट भ्लग हो यो, अनि फर्स्ट राइड हो। अनि हामी चाहिँ यसो हल्का अब डाँडोतिर रमाइलो गर्नु जाउँ भनेर निस्केको। तिहारमा चाहिँ बस्दा बस्दा बोर भएर होइन। गुरु कसरी चलिरहेको दिन?
ए हिजो भैलो खेल्नु गएको, नखेलिकन फर्क्यो नि।
हो।
केटीहरूलाई कसैलाई भट्याउनु नआउँदो रहेछ, हावा तालमा लगेर।
सो अहिले चाहिँ हामी चार्दो बाटोतिर आइपुग्यो। खोइ सबिन र कता गयो? ए होस् अब यस्तै होस्, बोकिदिन्छस् बोकिदिन्छस्। क्याप पनि धुलो मैलो भएर होला केलमी। ल लगा तँलाई कस्तो म्याच गर्छ यो क्यापले त, फेरि उडाउला नि स्वार्रै। जान देऊ जान देऊ त्यसलाई। Okay so all right guys, अहिले चाहिँ हामी भक्तपुरको सूर्य विनायकतिर आइपुग्यौँ होइन। सो यहाँबाट चाहिँ अब सिधा गयो भने चाहिँ उता बनेपा हुँदै पूर्वको जिल्ला जान्छ भनेदेखि हामी यहाँबाट चाहिँ अब राइट टर्न लिन्छौँ गाइज होइन। अब हामी एकदम मिल्ने साथी चाहिँ यति नै हो गाइज होइन। सो हाम्रो टिममा चाहिँ एकजना रजनी बहिनी छुटेको छ। सो रजनी, तिमी यो भिडियो हेर्दैछौ भने चाहिँ we all are missing you है।
याद आती है उनकी तो एक सुकून का होता है एहसास।
ओके ल गाइज, अहिले चाहिँ हामी सूर्य विनायकको यो गणेश मन्दिरतिर आइपुग्यौँ होइन। सो गणेश मन्दिरबाट चाहिँ अब हामी लेफ्टपट्टि लाग्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ मासतिर मासतिर गइसकेपछि चाहिँ अब अलि वनको बाटो सुरु हुन्छ गाइज होइन। सो अलिकति मनोरम दृश्यले भरिपूर्ण छ यहाँ। हुन्थ्यो कि यसले चलाउँछ कि चलाउँछस्? डर लाग्यो? म पछाडि बस्छु, तर अब त सिधै बनै बनो, टर्निङै टर्निङ हो। सो अलराइट गाइज, ल मेरो बिनीले बाइक चलाउँछु भनेर अघिदेखि मलाई रिक्वेस्ट गरिरहेको थियो कि, अनि यसले चलाउनु त म यसको घरमा एनएस छ दाइको, एनएस पनि मजाले कुदाइरहेको हुन्छ यसले होइन। अनि आज चाहिँ म यसलाई मेरो भ्लग्समा चाहिँ यसलाई भाइरल गरिदिनु पऱ्यो भनेर चाहिँ लागिरह। यता मुसुक हाँस्थ्यो नि त एकचोटि। ल सो अलराइट गाइज, यसलाई हेलमेट फुकालेर दिनु पऱ्यो है त। ल कन्टिन्यू गर्छ ल यसले भ्लग्स। ल ल
अलि अब चाहिँ सभ्य भएर बोल्नु भयो।
ल पक्कै यता हेर्दा मलाई हेर्दा हो।
ल
ल
ल
ल यसको पर्स सर्स पनि बोकिदिनु पऱ्यो।
ओ यो बाइक त कत्रो उयो नभ्याउने, राम्रोसँग बस्नु है। बस्नु बस्नु ल, नहल्लिनु है।
ल म छँदैछु नि। फुल सेफ्टी। ल ल आऊ ल, यसो दिएन दुई चार लाइन अब। ल
मलाई आउँदैन बोल्न,
मलाई आउँदैन बोल्न।
बहन डर गई, बहन डर गई, बहन डर गई।
ओ my God, दाइको बाइक त झनै भारी लाग्यो। ओ my God, बस्नेजी।
एउटा ए छेउछेउबाट हेर्नु ल, सानो छ।
गाइज मलाई मेरो दाइले गाइड गर्दै हुनुहुन्छ। बोल्नु पऱ्यो नि, बोल्नु पऱ्यो नि होइन म यहाँ।
अँ बोल न बोल बिस्तारै।
गाइज मेरो दाइले मलाई गाइड गर्दै हुनुहुन्छ। अनि चाहिँ म यस्तो बोलाउन्न कि यार, छोडिदिनु।
सक्छस् रोक्न?
नै ऊ त्यहाँ रोकौँ है।
म ओर्लिन्छु।
ओ my God, तात्यो।
ल ल लगाइदिए।
अन भइरह यहाँ। म तपाईँहरूलाई नजारा देखाउँछु। ल देख्नुभयो गाइज, खै यहाँ म कसरी देखिन्छु त? गाइज म यहाँ रेकर्डेड छु। ल मेरो साथीहरू आइसक्नु भयो, दाईहरू आइसक्नु भएको छ। यो बाइक त म चलाउनै आएन गाइज।
आएर उकालो छ, ल अप्ठ्यारो पनि भएर त्यसले के यस्तो म चलाएको छैन नि त्यो कि त्यो भएर नि। ले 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 हेलमेट अर्को
अड्क्यो यहाँ।
जाँदा पनि हुन्छ तल छ।
हो। ले
गाइज आकाशतिर हेर्नु होला।
ल यता हेर, त पनि यता हेर्नु होला।
अब चाहिँ क्याप दिनु न। अब
ल तँलाई त कस्तो म्याच गर्दो रहेछ भाइ यो टोपीले त तलपट्टि। मलाई दिनुभएको बारे के हो गाइज यार, यसले त पछानिदिन्छ कि यार टोपी यार। एकछिन एकछिन एकछिन, मेरो मोबाइल खै? ए
हामीलाई अलिक बिस्तारो लाग्छ नि त।
अँ ल ल जाँदै गर बिस्तारी।
हामी त्यहाँ भरत दाइलाई छोडिदिइसकेको छौँ, किन भन्दाखेरि स्कुटरमा अलिकति हामीलाई गाह्रो पर्न सक्यो।
अलिक नजिक आइज न।
ल गाइज, अनि यस्तै हो जिन्दगानी दर्पण छाया।
तिनीहरू त ढिलो जान्छ भने त तिनीहरूको स्कुटर त के उडेछ क्या? ऊ अगाडि जाँदैछ।
टाढा टाढा लान्छ कि समयले कता नेर शब्दहरूमै सुम्पन्छु अर्थै अटेन भावना।
सिधै सिधै सिधै।
ओ सिधा माथि यता भनेको यता। गाइस यस्तो बाटो छ।
तानेन सबिनको स्कुटरले, तानेन तानेन सबिनको स्कुटरले तानेन ताने। ठेला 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 बिनी ठेला, स्याबास हो। सबिन आफैमा त्यत्रो मोटे छ।
गाइस यिनीहरूले मलाई हिँडाए यसरी, म कुद्दैछु।
कुद बिनी कुद कुद कुद। सबिन छोडेर गइदेऊ न यसलाई, रुँदै घर फर्किन्थ्यो होला यो त।
किन फर्किनु? मेरो सानो फोन गरेको।
आहा कस्तो हरियो घाँस बुहरू पलाएर चाहिँ सबै यो बनमारा।
चिसो पनि कति चिसो ठाउँ हो यो।
अँ चिसो छ, उहीँ हालिदिउँ है। सो अहिले चाहिँ हामी पाइलट बाबा आइपुग्यो। अनि पाइलट बाबाको मन्दिर चाहिँ यो तलपट्टि हो। अनि तलपट्टि चाहिँ ग्राउन्ड छ। अनि त्यो ग्राउन्डमा भर ग्राउन्ड त होइन, जस पाखो पाखो चौरीहरू छ कि, त्यो चौरीमा एकछिन यसो बस्छौँ। अनि घाम चर्केको छ, फेरि डाँडामा भए पनि अरू बेला कस्तो चिसो हावाहरू चिसो बतास चल्थ्यो यतातिर। अनि पुरै यही नै हो। तेरो पर्समा पैसा त छ नि? बिनीले मलाई पर्स राख्नु दिएको छ कि गाइज होइन, यसको पर्समा पैसा फेरि हुन त पर्स नहेर्नु भन्छ कसैको है, तैपनि आमा कम धनी छ यो। ल यस्तो धनी छ नि आकाशमा मैले 1000 बोकेर हिँड्छु, उसले दुई दुई हजार बोकेर हिँडिरहेको छ कि फेरि यसको पैसा चलाइदिनु पर्छ क्या। एउटा टाउको बढी दुख्छ निम्सो पनि बोकेर हिँड्नेछ, एटिएम सेटिएम सब बोकेर हिँड्छ कि फेरि यसले त लाइसेन्स नि। ल हेर्नु गाइज, हाम्रो बिनीको लाइसेन्स हो कि यो। सो म लाइसेन्स नभएको बच्चाहरूलाई त बाइकै दिन्न नि होइन। सो यहाँ चाहिँ मेरो चाहिँ यता गोजीमा छ बिनीको लाइसेन्स। यसले लगभग लगभग निकैको भइसक्यो त, यो लाइसेन्स बनाएको पनि 3 वर्ष जस्तो भइसक्यो, यो भुरा जस्तो देख्छ होइन।
तेरो पर्सको ऊ त्यो पोस्टमार्टम गर्दैछ।
दाइ त्यहाँ मेरो डिटेल हुन्छ यार,
तर यसले लाइसेन्स ट्याक्कै 18 वर्ष कट्ने बित्तिकै यसले लाइसेन्स बनाएको हो कि। यसको लाइसेन्स, तेरो लाइसेन्स सो गर्दैछ कि म यहाँ, मेरो डिटेल हुन्छ यहाँ गर्दैछ कि यसले होइन।
मेरो डिटेल फेरि होइन रिभिल भयो भने के गर्नु?
लुजा लाइसेन्स भएर पनि यो डराउँछ कि बाइक लिएर हिँड्नलाई, आत्तिन्छ।
यो
अँ यो। सो अलराइट गाइज, हामी चाहिँ ल अब आइपुग्यो है पाइलट बाबा। अनि तिहारको बेलामा घरमा बस्दा बस्दा ह्याङ भएको थियो, अनि अहिले चाहिँ आएर चाहिँ पुरै ह्याङओभर हो भनौँ न यहाँ।
गाइस दुइटैले भिडियो खिचाएको छ, तर आउने चाहिँ एउटै च्यानलमा हो।
अँ हामी चाहिँ सबैजना भएर रजनीलाई मिस गरिरहेछौँ है। यो भ्लग हेरिरहेछौँ भने रजनीलाई के भन्ने?
We miss you. होइन, we miss you.
Rajni तिमीलाई धेरै धेरै मिस गरेको छ।
यो गुन्डो होइन र यताको
गुन्डु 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 हो, गुन्डु गुन्डु, सरी। आमामामा यहाँबाट हेरिदिउँ न कस्तो दामी बनाएछ बाटो, हेर्नु न, म माथि पिच हानिदिएको छ भित्रैसम्म
यो बाटो अझै घुमाउनु पर्ने क्या,
है। यस्तो टर्निङ टर्निङ हानिदिनु पर्ने है।
यस्तो ठाडो बनाएको छ।
अँ नानी त एक दुईवटा क्लिप्सहरू लिँदैन यो पाइलट बाबाको हो।
खिचिसकेँ हामीले इन्ट्रीदेखि लिएर अब एक्जिट पनि खिचिदिन्छु।
ल ठिक छ, अब यहाँबाट त चौरहरू हेरौँ, चौरतिर जाउँ अहिले तलतिर हो, तलतिर चौरीहरू छ है। चौरमा कुँडै कुँडा होला के जानु त्यो, ऊ तल जाउँ, त्यो तल हो त्यहाँ त।
गर्मी हुँदो रहेछ।
ल यता हाम्रो सबिन के गर्दैछ? हाम्रो सबिन फोन हान्दैछ अफिसतिर हो क्या हो?
अफिसको काम हुँदैछ नि, अफिस पनि हेर्नु पर्यो नि त।
बा हाम्रो गुरु यता बसिराख्नु भएको छ। सो हामी सबजना यसो हल्का रमाइलोमा अनि बिनीलाई यसो अब चाहिँ शीतल फर्क्यो, अब म तेरो फोटो खिचिदिन्छु ल, ल आइज।
हामी अहिले भुक्खा टुरिस्ट छौँ, त्यही भएर यो चाहिँ हाम्रो लो बजेट ट्रिप हो।
के अरे लो बजेट ट्रिप हो अरे क्या हाम्रो आज, त्यही भएर हामीसँग चाहिँ अलिक पैसाको कमी छ भन्छ।
भन्नु त ल, के भन्ने
अब हाम्रो चाहिँ यो अहिले लो बजेट ट्रिप हो भन्छ कि बिनीले होइन। सो त्यही भएर चाहिँ हामी अलिकति
हो? होइन, मसँग त अहिले छ किन 10।
जिन्दगी बेकम फुसे कहिलेका कहिलेका छुट्नु छ थाहा नै थियो, म नै त हो नि
गाइस, मैले दाइको फोन चोरेर गएँ। काँडाले झन्डै घोच्यो मलाई।
त्यो गरेर बिस्तारै ल तिमीहरू। सो अब बिनी र सबिन चाहिँ, ओए तेरो ज्याकेट खोइ, ज्याकेट ल। अहिले त्यसले ज्याकेट लगाएको देखेको थिएँ, अहिले चाहिँ ज्याकेट लगाएको देखेन। अनि फेरि उतै पाइलट बाबालाई छोडेर हिँड्यो नि त, फेरि ज्याकेट खोइ भनिदियो भने तना फेरि पछि फर्केर आउनुपर्छ नि त।